अनुरोध गर्दै माफी पनि हाम्रा खेल सबैलाई म हलभित्र प्रवेश गरिदिन हुन विनम्र अनुरोध टक्राउँदछु। यसरी नै सरलाई प्रमुख अतिथिको भाग दिएका छौँ र छिमेकीकै हैसियतमा हामीले उहाँलाई पूर्व निमन्त्रणा दिएका थियौँ। यसै सबैले उहाँलाई तालीका स्वागत गरौँ। अनि प्रमुख अतिथि श्रीमान नरेन्द्र योन्जन, प्रधान अध्यापक, सरस्वती हायर सेकेन्डरी स्कुल पेशोक, अनि हाम्रा विशिष्ट अतिथि प्रकाश लामा सर, यस्तै प्रकारले हाम्रा सभापति डुक्पा एसोसिएसनका सभापति श्री निमाउदी डुक्पाज्यूलाई, बोर्ड मेम्बर तिनले भुटिया सरज्यूलाई एवं रीतिले सबै हामीले यस युनाइटेड भएर हामीले यो कार्यक्रम गरिरहेकै छौँ र उहाँहरूको हाम्रो बराबर सहयोगमा अहिले यो स्तरसम्म चाहिँ हामी आइसकेका छौँ। अघि मुरी मुरी धन्यवाद टक्राउँदै म अब पारितोषिक वितरण गर्नपट्टि अग्रसर भइरहेको। म डुक्पा वेलफेयरका हामी पाउँदछौँ 8,000 रुपियाँ, 8,000 नगद राशि उहाँलाई प्रदान गरिदिनु हुन हाम्रा डुक्पा वेलफेयरका प्रेसिडेन्ट लिमा समीर लुम्बाज्यूलाई पनि निमाउदी डुक्पाज्यू, डुक्पा वेलफेयरका सभापति, उहाँकै खदा प्रदान, ट्रफी प्रदान अनि नगद राशि रुपियाँ 8,000 रुपियाँ पनि उहाँकै बाहुलीबाट प्रदान गरिदिनु हुन म यहाँबाट विनम्र अनुरोध टक्राउँदछु। जोरले ताली बजाइदिउँ। Winners of Santanu and Partners, Mr. Santanu and Partners. Yeah, from this side. Winners of पनि, winners of Mr. Santanu and Partners, अतिथि प्रकाश सरलाई अनुरोध टक्राउँछु। श्री दीपक कुमार राई सर, प्रधान अध्यापक, लामाहट्टा उच्चतर माध्यमिक विद्यालय अगाडि आइदिएर रनर्स गर्दछु। हात खाली छ भने ताली बजाउनु पाए हुन्थ्यो। ट्रफी अनि नगद राशि प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय Naren headmaster Saraswati higher secondary school Pesok उहाँको बाहुलीबाट सर्वप्रथम सागर प्रधानलाई ट्रफीको साथमा नगद राशि 4000 रुपियाँ प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। साथमा नगद राशि 8000 रुपियाँ प्रदान गरिदिनु हुन अनुरोध टक्राउँदछु।
नमस्कार सर है, आजको जुन यो टुर्नामेन्टको एउटा फाइनल भयो है, यसको बारे बिचमा अलिकति के
विशेष तपाईँहरू च्यानललाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र च्यानल हेर्ने हुने च्यानल हेरिरहनु हुने हाम्रो दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद। र विशेष कुरो हामीले यो लामाहट्टामा युनाइटेड लामाहट्टा ब्याडमिन्टन एसोसिएसन एउटा खोलेर हामीले यो क्षेत्रको ब्याडमिन्टन लभर्सलाई, ब्याडमिन्टन प्लेयर्सहरूलाई केही माथि चढाउँ, केही माथि उठाउँ भन्ने हाम्रो सोचले चाहिँ खासमा हामीले यो युनाइटेड लामाहट्टा ब्याडमिन्टन एसोसिएसन खोलेका हौँ। र यहीबाट चाहिँ हामीले यो अस्ति जुलाई 8 तारिकदेखि चाहिँ यहाँनिर ओपन ब्याडमिन्टन टुर्नामेन्ट चाहिँ एउटा राख्ने एउटा निर्णय लिएका थियौँ। र यो हाम्रो जुन चाहिँ युनाइटेड लामाहट्टा ब्याडमिन्टन एसोसिएसनद्वारा आयोजित यो जुन चाहिँ टुर्नामेन्ट छ, ब्याडमिन्टन टुर्नामेन्ट, यो चाहिँ यसलाई चाहिँ स्पोन्सर चाहिँ हाम्रो पश्चिम बङ्गाल भोटिया विकास बोर्डद्वारा चाहिँ यो प्रायोजित गरिएको, स्पोन्सर गरिएको हो। र हामी वेस्ट बङ्गाल भोटिया डेभलपमेन्ट बोर्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको आर्थिक सहयोग बिना हामीले यत्रो ठुलो यो टुर्नामेन्ट गर्न सक्ने थिएनौँ र उहाँहरूकै आर्थिक सहयोगले गर्दा आज हामीले युनाइटेड लामाहट्टा ब्याडमिन्टन एसोसिएसनले यो एउटा खुल्ला ब्याडमिन्टन प्रतियोगिता यहाँनिर सम्पन्न गर्न सक्यौँ। साथसाथै हामीले भोटिया बोर्डकै अन्तर भोटिया बोर्ड जुन चाहिँ ब्याडमिन्टन प्लेयर्सहरू छन्, खेलाडीहरू छन्, उहाँहरूको पनि ब्याडमिन्टन चाहिँ हामीले यहाँनिर प्रतियोगिता राखेका छौँ, जसको फाइनल चाहिँ अब 17 तारिक हुनेछ। र 17 तारिकको दिन जुन चाहिँ फाइनल हुनेछ त्यसमा चाहिँ 50 प्लसका मेन्स डबल, मेन्स सिङ्गल्स दुईवटै क्याटेगोरीको अनि वुमन्स ओपन जुन चाहिँ ब्याडमिन्टन छ सिङ्गल, त्यो पनि 17 तारिकको दिन नै सम्पन्न हुनेछ। र यो जुन चाहिँ हामीले लामाहट्टा जस्तो एउटा यो सानो ठाउँमा यसरी आज एउटा युनाइटेड लामाहट्टा ब्याडमिन्टन एसोसिएसनको तत्त्वावधानमा जुन चाहिँ यो कार्यक्रम हामीले राख्यौँ, यसमा सिक्किमबाट, कालिम्पोङबाट, मिरिकबाट, दार्जिलिङबाट, सिलगढीबाट, खरसाङबाट, प्राय प्राय सबै ठाउँहरूबाट उत्कृष्ट खेलाडीहरू, प्रसिद्ध खेलाडीहरू आएर यसरी यहाँनिर सहभागी बनिदिए, खेलिदिए। र त्यसको निम्ति ती खेलाडीवर्गलाई पनि हामी सम्पूर्ण युनाइटेड लामाहट्टा ब्याडमिन्टन एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछौँ। साथसाथै मिडियाले तपाईँहरूले जुन चाहिँ प्रकारले हाम्रो यो कार्यक्रमको प्रचार प्रसार गरिदिनु भयो, त्यसको निम्ति पनि तपाईँहरू सबैलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यसै विषयमा हाम्रो सेक्रेटरी महोदयले पनि केही हाम्रो छ भने, हाम्रो सरले केही छ भने भन्नुहोस्। हाम्रो सबैलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यो जुन चाहिँ 13 तारिकको दिनको युनाइटेड लामाहट्टा ब्याडमिन्टन एसोसिएसनद्वारा जुन चाहिँ हामीले आजको यो फाइनल म्याच यहाँनिर सम्पन्न गऱ्यौँ र यो सफलतापूर्वक सम्पन्न भयो। यसको निम्ति सम्पूर्ण हाम्रो युएलबिएका कमिटीका सम्पूर्ण मेम्बर्सलाई, गाउँलेहरू जो जसले पनि यसलाई सघाइदिए र विशेष गरेर वेस्ट बङ्गाल भोटिया डेभलपमेन्ट बोर्ड जसले हामीलाई आर्थिक रूपमा सहयोग पुर्याएका थिए, उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो यो भनाइ चाहिँ म अन्त गर्दछु। धन्यवाद।
तपाईँ दुवैजना विजय हुनुभएको छ, एकजना मेन्स उयसमा, एकजना के अरे डबल उयसमा है, र तपाईँलाई आफ्नो विजयप्रति कस्तो लागिरहेछ?
आज लामाहट्टा ब्याडमिन्टन एसोसिएसनले यति राम्रो टुर्नामेन्ट गरिदिनु भएकोमा लामाहट्टा ब्याडमिन्टन एसोसिएसनलाई धेरै धेरै धन्यवाद।
र हामी प्लेयर्सहरू यही चाहन्छौँ कि सधैँभरि यस्तो टुर्नामेन्टहरू भइरहोस् होइन, युथहरू हाम्रो निस्किरहोस्। जति टुर्नामेन्ट हामीले वरिपरि गर्नु सक्छौँ त्यति हाम्रो युथहरू निस्किन्छ है। यहाँ आएर एकदमै खुसी लाग्यो किनभने यति राम्रो उहाँहरूले अर्गनाइज गर्नुभयो। यो सायद प्रथमपल्ट पनि होला यति ज्यादा category trophy with money prize दिनुभएर एकदमै म आभारी छु। र सबै लामाहट्टा ब्याडमिन्टन एसोसिएसनको टिम लगायत प्रेसिडेन्टदेखि लिएर सबै पोर्टफोलियोमा हुनुभएका सदस्यगणहरूलाई मेरोबाट ज्यू एकदमै खुसी लागिरहेछ।
यति धेरै म्याच खेलेर आज विजय बन्दाखेरि कतिको साह्रो मतलब कतिको साह्रो थियो म्याच खेल्न अथवा कति
साह्रो, एकदमै साह्रो, किनभने यो गर्मीको कारण यो छप्पर तातेको बेलामा एकदमै तिनवटा क्याटेगोरीमा खेल्दाखेरि एकदमै साह्रो थियो। अपोनेन्टहरू पनि राम्रो थियो। तर म दार्जिलिङ जिमखाना।
तपाईँ कहाँदेखि हुनुहुन्छ?
ज्यू।
तपाईँ पनि एक आजको एउटा डबल उसको है विजेता हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त यो जग्गा त राम्रै लाग्यो। फर्स्ट टाइम यिनीहरू गरेको। म एक्चुली बेङ्गली किड छोरा छु, अब नेपाली बोल्दैछु, निम्ति चाहिँ माफ गर्नु।
हिन्दीमा हुन्छ।
केही छैन, हिन्दीमा बोल्दा पनि हुन्छ।
ल, ये जगह में आके ऐसा लगा इन लोगों को अगर कोई सपोर्ट मिलेगा ना, ये लोग भी और बड़ा टूर्नामेंट कर सकता है, क्योंकि इन लोग यूनाइटेड खाली नाम का नहीं काम का भी है। बहुत सारा यूनाइटेड है, हम लोग नहीं पहुंचा लेकिन कमेटी आ गया। ऐसा टूर्नामेंट हर जगह ऐसा ही होना चाहिए। लामा, मैं सिलीगुड़ी।
आप कहाँ से? सिलीगुड़ी से।
हजुर, बहुत अच्छा मैंने एंजॉय किया। इतना सारा कैटेगरी में भी टाइम पे सब ख़त्म हो गया। यही तो एक टूर्नामेंट के लिए जो चाहिए। फाइनल थर्ड सेट हुआ, सब फाइट हुआ, इतना बढ़िया बढ़िया प्लेयर आया, बाहर से प्लेयर आया, जजमेंट लोग अच्छा है। बाकी तो
आप तो प्लेन्स में भी खेलते होंगे ना? प्लेन्स में खेलते हो, लेकिन अभी तो ये मैच तो हिल में हुआ, तो क्या डिफरेंस क्या हो?
हाँ जी, मेरे लिए तो थोड़ा सुविधा हुआ क्योंकि ऊपर आने से मेरे को गर्मी कम लगता है, तो वो ज़्यादा मैं स्ट्रेस कर सकता हूँ, लेकिन नीचे होने से इन लोगों को प्रॉब्लम हो जाता है। आज थोड़ा उल्टा हो गया, उसीलिए शायद मैं चैम्पियन बन गया।
Okay, thank you.
आज
Thank you, thank you. अब के भन्नु, जुनियरहरू खेल्यो ठिक छ, फिनिसिङ छैन यिनीहरूको। आज फिनिसिङ देखाएको यिनीहरू 35 प्लस केटाहरू मेन्समा च्याम्पियन भयो, सानो सानो केटाहरूलाई हराएर। तिनीहरू प्र्याक्टिसमा छ, यिनीहरूको प्र्याक्टिसमा छैन। यिनीहरू इन्सपिरेसन छ यहाँको हिलको, के यिनीहरूलाई आइडियल बनाउनु, कस्तो खेल्छ मजाले।
सानो फेरि पनि सानै हो नि त, उहाँहरू त अनुभवी छ, अनुभवीले त हराइहाल्छ।
अनुभवीले भन्दै त आज च्याम्पियन भयो।
मेरो भन्नुको तात्पर्य चाहिँ आउने।
हजुर, प्रैक्टिस और प्रैक्टिस, प्रैक्टिस प्रैक्टिस और कुछ नहीं, खाली प्रैक्टिस में रहना पड़ेगा। ऐसा नहीं प्रैक्टिस 2 दिन आया, 3 दिन नहीं आया, बारिश हुआ नहीं आया, भूकंप हुआ नहीं आया, प्रैक्टिस में रहना पड़ेगा। और प्रैक्टिस करेगा तो यहाँ से बहुत बढ़िया बढ़िया टैलेंट निकल सकता है।